Good morning everyone. आज चाहिँ डे 4। हामी चाहिँ यही होटलमा आएर बसेका हो। मैले अझै नम्बर सम्बर पनि यहाँ देख्ने गरी हालिदिन्छु। कोठा त मैले देखाइसकेँ क्या होइन सबैजनालाई, त्यो पनि एकचोटि फेरि देखाइदिन्छु, लास्ट देखाइदिन्छु। कोठाको चाहिँ हाम्रो 700 थियो यहाँको, खानाको चाहिँ 250 भन्नुभयो कि 350 भन्नुभयो, सबै ठिकै छ। हामी बसेको कोठा चाहिँ यस्तो थियो है, अलि टाइट टाइट छ तर दुईवटा बेड मजाले सुत्यो भयो, खासै केही छैन। यहाँ एउटा टोयलेट बाथरुम थियो, एट्याच टोयलेट बाथरुम फेरि यहाँ
यो पनि बाथरुम हो कि?
हो थियो। यहाँ यस्तो छ बाहिरको इन्भाइरोमेन्ट चाहिँ, भाँडाहरू छ। बाइक चाहिँ यहाँ राखिदियो माथि पानी सानी नपरोस् भनेर। बाइकहरू छ, भिडहरू छ आज पनि। अब नास्ता सास्ता खाएर अब हामी चाहिँ आज यहाँबाट प्रस्थान हुन्छौँ।
ल हजुर गएर बोलाइहाल्नु भाइलाई।
ल हामी चाहिँ अब निस्किन लाग्यो, निस्किने बेला भयो, तर पानी चाहिँ खै पर्ला जस्तो हुन्छ, यी पुरै बादल छ। हेरौँ अब, let's see. ल दाइ अब निस्किने होइन, केही छ र?
छैन, एकदम रमाइलो भयो।
ल अघि अन गर्ने त्यहाँ थियो सम्भावना। हामी चाहिँ अहिले झर्दैछौँ, पानी चाहिँ परि नै रहेछ, बाटो पुरै चिप्लो चिप्लो छ, लास्टै स्लो भइएछ। स्पिड त 10 12 15 त्यति हो, 1 2 1 2 खेलाएर हिँडिराखेछ। यस्तो छ बाटो चिप्लो,
धन्यवाद।
पर्दैन, यो अलि सोलिड माटो छ नि त यो, त्यही भएर यहाँ चाहिँ पर्दैन। ल जाने बेला चाहिँ भगवान्ले इन्द्र भगवान् रिसाएछन् क्या, दुखाइदिए हामीलाई। हामी चाहिँ अहिले यहाँ झर्दा झर्दै एउटा गाउँमा आयौँ, पुरा यहाँ बादल सादल पुरा यस्तो देखेछ अलि राम्रो। अब बाटो त फेरि यस्तै छ, फेरि दामी छ, फेरि बाटो खत्रै छ, रातो माटो चिप्लो, त्यसमाथि इन्क्लाइन रोड, सुस्तरी हिँडेछौँ हामी चाहिँ एकदम डराइ डराइ। सन्तोष चाहिँ अझै डराउनु भएको छ दाइ, सन्तोष अझै अलि मभन्दा यति धेरै डराउनु भयो, यसले कहाँ लगेर पछार्ने हो भन्दै।
है छार्ने भन्ने के छैन, ठिकै छ, बाटो ठिकै छ।
जे होस् राम्रो अफरोडिङ भयो, राम्रो दुःख पाइयो आउने बेला। दुःखका साथ यहाँसम्म आइपुग्यो यस्तो अफरोडिङ होइन दाइ, राम्रै दुःख पाइयो।
मुजा बगर
मुजा बगर आइयो, मुजा हो नि फेरि जी बुझ्लान् र मान्छेहरूले फेरि होइन दाइ, टेन्सन होला फेरि। राम्रो शब्द छ, त्यस्तो नराम्रो छैन।
जुत्ता मोजावाला मोजा है। म त तिम्रो झार भयो नि झार्दिनँ अब जुत्ता हिलोमा झार्नु क्या चल्लाहरू केही हुन्न, त्यो किन हराउँदो हुन्छ
कुच्दिनँ।
हामी त सहरमा त
कहाँ छ त पसल यहाँ? यहीँ खाम होइन, यहीँ खाम, अनि त्यसपछि लागिहालौँ होइन दाइ। ल मुजा बगर आइयो, यही हो, धेरै दुःख पाइयो। यो बिल्डिङ चाहिँ रामरोशन गाउँपालिकाको बिल्डिङ रहेछ, प्राइभेटमा भाडामा रहेछ। यहाँ बसहरू चल्दो रहेछ। यो साफे के अरे दाइ यताको नाम, कहाँसम्म बस चल्दो रहेछ अरे? सैनी बजारसम्म। भाडाको गाडी चाहिँ यहाँबाट चल्दैन अरे, यो सब यता तलतिर मङ्गलसिंहसम्म जान्छ अरे यो गाडीहरू, भाडाको गाडीहरू। यहाँदेखि रिजर्भ गरेर जानुपर्छ अरे रामरोशन, 8-10 हजार 12 हजार कति कति लिन्छन् रे। अब हामी चाहिँ यहाँ यसो चिसो चिसो खाइयो, अब हामी चाहिँ अगाडि लागिँदैछ है। ल दाइ बसौँ जाऊँ। भयो
भाइ त धोइरहेको रहेछ,
हजुर,
बाइक धोएको हो कि दामी
छुन्छ क्या यहाँ त यार, पर्दैन पर्दैन।
हेरौँ
सके लागेर ल यहाँ। ये आउनु भन्दा जाँदा माथि माथि रहेछ पानी त, तर धन्य टेकिएन माथि माथि नै। अहिले तर पानी जुत्ता त भिजेछ यार, भिजेछ कसरी भिज्यो यार, माथि चाहिँ गरेको थियो खुट्टा त यार, भिजे भिजोस्। ल अगाडि बढ्दै गरौँ। यो जक्सन आइयो अस्ति गएको बाटोको। अब यताबाट राइट साइड लाएर गयो भने चाहिँ साफे बगरतिर जान्छ के अरे, यो तल यो पुल हुँदै गयो भने साफे बगरबाट आउने बाटो कि चाहिँ क्या खास यो। तर हामी चाहिँ अब यता मङ्गलसेनै निस्किने भनेर अब यो बाटो हामी जाँदैछौँ है। अस्ति जाँदाखेरि यो चोक आएको थियौँ नि, यो चोकबाट चाहिँ अगाडि लाग्यो भने चाहिँ मङ्गलसेन जान्छ, आसाम जिल्लाको सदरमुकाम। तर यहाँ चाहिँ एउटा के कुरा रहेछ भने ट्याक्क डिटेलिङ चाहिँ हामी चाहिँ उता यताबाट हुँदै आएको नि त करनेको पुल, यो जक्सनबाट चाहिँ राइट साइड लाग्यो भने चाहिँ सिधै रामरोशन जाने बाटो रहेछ क्या। यो बाटो चाहिँ सिधै रामरोशन जाँदो रहेछ। यो यता यो यत्रो यो भीमसेन सिमसेन यो के छिर्नै पर्दैन, यहीँबाट सिधै गयो हुँदो रहेछ। इन्फर्मेसन छैन, केही छैन, खै यहाँको सरकार के हो, स्थानीय के हो, मान्छेहरू खै के हो के खतम रहेछ। यताबाट मेन बाटो छ यो है। ल यो डिटेलिङ पनि मैले हालिदिन्छु, हालेँ है यो। ल ल त जाऊँ। हामी चाहिँ बेलखेत आइयो। बेलखेत आसाम जिल्ला अब छोडिँदैछ, अब फेरि दैलेखै जिल्ला आउँछ होला मजाले। त्यहाँ माथिबाट आज गाडी पनि खसेर रहेछ, त्यहाँ पुलिसहरू पुरा लागि परेछन् बुलेरो गाडी। अब त्यहाँ खिच्न चाहिँ नमिल्ला भनेर खिच्न खिचिएन, दुईजनाको डेथै भयो अरे बाहिर। ल कर्णाली नदी पुल ल यस्तै रहेको छ। फोटो हान्ने कि जाने हो दाइ? हानिसकेको अस्ति आउँदा जाम होइन, ताचाडो पुगौँ बरु। ल यस्तै रहेको छ पुल। यो आधा यहाँसम्म मात्र, आधा उता किन नबनाएको होला है, कि डिजाइनै यस्तो हो र यसको यार। ल अब चाहिँ फर्किने क्रम जारी छ। अब हामी यहाँबाट माथि बाटोमा निस्किन्छौँ। यो मध्य लोकपाट मार्ग हाइवे भयो के अरे, यता लेफ्ट लाग्यो भने अब रारातिर जाने, के अरे जिल्लाको नाम, यहाँ हावा भर्ने भयो जस्तो मान्दै रहेनछ। अब अगाडि जाऊँ, यतातिर हो कि रारा जाने। अब हामी चाहिँ सुर्खेततिर लाग्यो। ए ठिक छ, यहाँ ट्रकलाई जितेर बसौँ न। यहाँ कन्स्ट्रक्सनको काम पनि हुँदो रहेछ। यो यसो यो रेडी यो आरएमसी फालिरहेको छ नि, यो गाडी चाहिँ खतरा रहेछ है। अगाडिको स्टेरिङ काट्दा अगाडिको टायर पनि कट्ने, पछाडिको टायर पनि कट्ने, जता काट्दा त्यतै कट्ने, त्यस्तो खालको रहेछ। राम्रो रहेछ सिस्टम त।
यो
हामी चाहिँ साई गाउँ आइयो, सिङ्गैडी 9 किलोमिटर लेखेछ, दैलेख 90, सुर्खेत 112 आएको। तर त्यो तल्लो बाटो है, हामी चाहिँ आज तल्लो बाटो नै जाने डिसाइड भयो, त्यही भएर जस्तो हुन्छ तल्लो बाटै जाने भनेर हिँड्दैछौँ। बाटो चाहिँ यो अस्ति फ्युल हालेको यहीँ हो। अब हामी अगाडि बढ्दैछौँ, फ्युल सुर्खेतसम्म पुग्छ होला हामीलाई। अब 112 किलोमिटर यहाँदेखि है। ल अगाडि लाग्दैछौँ हामी। ए यस्तै पिच यस्तै कच्ची छ भने त छिटै पुगिन्छ नि होइन दाइ?
पहिला त्यस्तै हो अरे के बाटो।
होइन, हामी कति 72मा आउँदा नि यस्तै थियो साला, खाल्टा खुल्टी खाल्टा खुल्टी।
अँ यहीँबाट आएको। ल कच्ची कच्ची चाहिँ रहेछ, ठिकै छ। अब यत्तिको कच्ची चाहिँ ठिकै भन्नुपर्छ, पहाड पर्दैन नि त, सम्म सम्म तेर्सो तेर्सो हिँड्ने हो होइन। त्यही भने के अरे पुलिसले इन्सपेक्टर सरले। ल हामी चाहिँ अगाडि बढ्दैछौँ। ल टुनी बगर आइपुग्यो, टुनी बगर। यहाँ चाहिँ अघि त्यहाँ पुलिस सरले चाहिँ यहाँ राम्रो खाना पाउँछ भन्नुभएको थियो, त्यही भएर यहीँ यसो रोकेर खाना खान गइन्छ होला। कहीँ पिच कहीँ यस्तै कच्ची ग्राभल यस्तै यस्तै रहेछ है यो बाटोहरू चाहिँ। अब खाना खाने कहाँ हो त, अब यस्तै यस्तै रहेछ यहाँ होटलहरू त। यो बजार त भ्याइयो क्या दाइ? हँ ल रोज्नु, सोध्नु न खाना सकेको छैन।
खाना हुन्छ हजुर।
ल हामी चाहिँ यो के बजार गरे त यार, हाँ टुनी बजारमा खाना खाइयो, असला माछा पनि खाइयो सुकाएको, तर खासै मिठो लागेन मलाई चाहिँ। खानाको 400 रुपियाँ, खासै मजा त आएन 400 रुपियाँ तिर्न त। सानो सानो बजार रहेछ, बाटो यस्तै छ अरे। ल हामी चाहिँ अब सुर्खेततिर अगाडि बढ्दैछौँ। ल पहाड चाहिँ खतरा रहेछ के, दामी पहाड के, कतै पिच कतै कच्ची छ बाटो चाहिँ। ठाउँको नाम पनि के हो पनि बुझेको पनि छैन, फेरि कच्ची आइपुग्यो। ल रामघाट खोला पुल आइयो, रामघाट। अब बाटो यतै नै होला, यस्तो गेटहरू रहेछ के रे। पिच पनि छ, पिच पनि यहाँ धेरै नै रहेछ यो ठाउँमा। यो बाटो पर्दा कच्ची पनि छ, तर कच्चीभन्दा धेरै पिच नै छ। राम्रै छ यत्तिको बाटो त धेरै राम्रो हो। यो बाटो छिटो पनि हुन्छ जस्तो त ला। अब हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ, म अपडेट दिँदै जानेछु है त। चाहिँ अहिले हिँड्दा हिँड्दा यहाँ पा आदि ल वोटा वोडा पालताडा, पा आदि ल ताडा, पालताडा भन्ने ठाउँमा यो चाहिँ यहाँ चाहिँ यो गाडीहरूले खानासाना खाना रोक्ने बिच बाटो जस्तो पर्ने रहेछ क्या यो हाइवेको चाहिँ। यो हाइवे के भन्छ कुन्नि यसलाई चाहिँ, यो सुर्खेतदेखि सिधै तल्लो ढुङ्गेश्वर हुँदै आउने बाटोमा पर्छ यो। कच्ची कच्ची छ अलि बजार क्षेत्र चाहिँ। हावा देखाएर जानुपर्छ कि होइन एकचोटि हावा देखाएर जानु पऱ्यो। यहाँ अगाडि चाहिँ खै टोली हुनुहुन्छ पुरा बाइकमा 3जना। अब ट्रकले कहिले दिने हो साइड, धुलै धुलो उडाउनु भयो। धन्न साइड दियो ट्रकले। साङ्गे ताराबाट यहाँ त दुईवटा बाटो रहेछ। यो माथि चाहिँ त्यो मध्यलोक पहाडी हाइवे हुन्छ नि, हामी अस्ति गएको दैलेख, त्यही बाटो रहेछ। हामी चाहिँ अहिले सुर्खेतको बाटो यतातिर राइट लाएर जाँदैछौँ है त। ल धन्यवाद बुवा।
धुलै धुलो। हामी अहिले आयौँ तल्लो ढुङ्गेश्वर। कच्ची त राम्रै रहेछ। अब हेरौँ कति टाइममा पुगिन्छ हेरौँ, अनि त्यसपछि एनालाइसिस गर्छु। छिटो त यहीबाट हुन्छ जस्तो लाग्यो, होइन यहाँबाट पनि जान्छ होला। पुल कटेपछि चाहिँ ठ्याक्कै छ के। ऊ त्यो बाटो जान्छ कि। टायरमा चाहिँ हल्का सानो किल्ला गरेर रहेछ, त्यही भएर यहाँ लिक्विड हाल्न भन्नुभयो यहाँ मिस्त्रीजीले। अनि यहाँ लिक्विड हाल्दैछ है टायरमा तल्लो ढुङ्गेश्वरमा। फोन नम्बर उतै छ 9869662801। यहाँ चाहिँ मिस्त्रीजी हुनुहुन्छ, हेरेर टायरको हावासावा चेन्ज सब भन्नु, त्यति अनुभव रहेछ है उहाँसँग। भान्जाले त्यहाँ उ गरिरहेछ है। ल कसैलाई केही पऱ्यो भने यहाँ आएर बनाउन सक्नुहुन्छ।
बोलाउन आउँछ। यो
ल हामी चाहिँ अब आजलाई तल्लो ढुङ्गेश्वर यही नै हो। ल तल्लो ढुङ्गेश्वर पनि आइयो धेरै वर्षपछि। माथि पानी परिरहेछ क्या, बाढी साडी पानी सानी छ। अनि यताको बाटो गयो भने चाहिँ अब माथिल्लो ढुङ्गेश्वर निस्केर गुराँसी हुँदै जान मिल्छ। यताको लोहर खोला पुल यताको अझै कच्ची पनि रहेछ यता अलिकति, तर हामी चाहिँ यताको बाटो यही मेन बाटो सुर्खेत गइन्छ। अब बाटो ठिक छ अरे त्यही भन्नुभयो। Let's move. पानी हल्का हल्का परिरहेछ, कहीँ पर्ने कहीँ उ गर्ने भएछ। बाटो चिसो भयो भने चाहिँ अलि हिँड्न झ्याउ हुन्छ। ल हेरौँ कति टाइममा पुगिन्छ। अब चल्ला आएछ क्या बाटोमा, चल्ला। ल फाइनल्ली पानी पऱ्यो तल्लो ढुङ्गेश्वरबाट। हामीले अगाडिको खिच्न अलि मिलेन। यस्तो छ सेटअप यहाँ, सब सेटअप यहाँ तपाईँको फेरि यहाँ गरेर आइएछ। अनि हामी चाहिँ तल्लोबाट आउँदाखेरि चाहिँ 9 घन्टा लाग्यो।
हो।
पानी परेर एकदम स्लो पनि भइयो, नत्र भने जाने बेला हामीलाई चाहिँ 10 घन्टा लाग्थ्यो र 43 किलोमिटर बढी पनि परेको थियो। तल्लो बाटो चाहिँ लगभग लगभग तल्लो ढुङ्गेश्वरसम्म त राम्रै छ बाटो, अलि कच्ची सच्ची छ। पानी पऱ्यो भने चाहिँ धुलो उठ्दैन, नत्र धुलो उठ्छ। छिटो र समय छिटो पनि पुगिन्छ र कम किलोमिटर पनि तलबाट पर्छ है, तल्लो ढुङ्गेश्वरबाट।
कम किलोमिटर
अब कहाँबाट जानु मन लाग्छ त्यहीँबाट जान मिल्छ। ल हामी चाहिँ आजलाई आइपुग्यो, आज यहीँ बसिन्छ सपनाको रुममा। अब सी you tomorrow. अब होइन है, केही छ र?
छैन, ठिक छ, सजिलो आइयो।
ल आइयो राम्रो सेफली। ल।